8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। चिसोका कारण रुगाखोकी, दम लगायतका बिरामी बढिरहँदा जाजरकोटमा स्वास्थ्य सचिव सहितको टोलीले स्थलगत अवलोकन गरेको छ। भाइरल ज्वरो नियन्त्रणका लागि चिकित्सक पनि परिचालन गरिएको छ।
नगर व्यवस्थापनसँगै नगरको फोहोर व्यवस्थापन देशका ठूला सहरहरूका लागि चुनौतीको विषय बन्दै गएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौं। सुरुमा मुख्य समाचार। चिसोका कारण जाजरकोटमा देखिएको भाइरल ज्वरो नियन्त्रणको लागि चिकित्सक परिचालन, भाइरल ज्वरोबाट जोगाउन औषधि र न्यानो कपडा वितरण। देशको अधिकांश सहर बजार फोहोर र दुर्गन्धित। स्थानीय तहले सहरका मुख्य चोकको सरसफाईमा समेत ध्यान दिएन। सार्वजनिक स्थानहरूमा लगाइएका बोट बिरुवाहरू संरक्षण अभावमा सुक्न थाले। स्वयम्भूनाथ क्षेत्रमा रहेको अनन्तपुर, प्रतापपुर र जिर्णोद्वार गरिएको शान्तिपुर सम्पदाको पुनर्निर्माण धमाधम। पुनर्निर्माणले स्थानीयवासी हर्षित। अमेरिकी राजदूतको भनाई। र मनाङ मस्र्याङदी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै त्रिभुवन आर्मी खप्तड गोल्डकपको फाइनलमा।
चिसोका कारण रुगाखोकी, दम लगायतका बिरामी बढिरहेको जाजरकोटमा स्वास्थ्य सचिव सहितको टोलीले स्थलगत अवलोकन गरेको छ। नेपाली सेनाको हेलिकप्टरबाट प्रभावित जुनी चाँदीको मजकोटमा पुगेर टोलीले प्रकोपको अवस्था र उपचारको व्यवस्थाबारे निरीक्षण गरेको हो। अत्याधिक चिसो, गरिबी, अभाव, कुपोषण र जनचेतनाको कमीले गर्दा रोग बल्झिएको जाजरकोटका स्वास्थ्य अधिकृत डाक्टर भूपेन्द्र प्रकाश मल्लले बताउनुभयो।
पहुँचको कुरा केही मान्छेमा चाहिँ जनचेतना छ, केही मान्छेहरूलाई बिरामी भएपछि स्वास्थ्य संस्था जानुपर्छ भन्ने समेत हुँदैन र धामी झाँक्रीमा पहिले फर्स्टपटक गएर चाहिँ स्वास्थ्य संस्था जाने बानी हुन्छ।
पछिल्लो दुई सातामा 13 जनाको ज्यान गएपछि स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरी नेतृत्वमा गृह मन्त्रालय सहितको टोली आज औषधि, चिकित्सक तथा कम्बल सहित जाजरकोट पुगेको हो। स्थानीय नागरिक, बिरामी र उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीसँग अन्तर्क्रिया गरेर टोली फर्किएको छ।
जीवनशैली पनि त्यति स्वस्थ छैन र त्यो कारणले गर्दा पनि कुनै स्वास्थ्य समस्या अलिकति विकराल रूपमा हुन सक्ने सम्भावना हुन्छ। त्यसैले यो हामी यहाँ आएर स्थलगत निरीक्षण गरेपछि यो प्रकोप या महामारी छैन भन्ने कुराको जानकारी पनि पाउनु महत्त्वपूर्ण थियो।
टोलीमा पूर्व मन्त्री तथा जाजरकोटका सांसद शक्तिबहादुर बस्नेत, गृह मन्त्रालयका सहसचिव लोकनाथ पौडेल, स्वास्थ्य विभागका महानिर्देशक डाक्टर राजेन्द्र पन्त लगायत रहेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्न किन नसकेको होला? ए दलहरूबीच सहमति नजुटेर, बी निर्णय क्षमता गुमाएर र सी विषयलाई जटिल बनाएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलहरूबीच सहमति नजुटेरमा 70%, बी निर्णय क्षमता गुमाएरमा 15% र सी विषयलाई जटिल बनाएरमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, देशका दुर्गम क्षेत्रमा स्वास्थ्य अवस्था सुधारका लागि के गर्नु पर्ला? ए पूर्वाधार निर्माण, बी घुम्ती टोली परिचालन र सी स्वास्थ्य चेतना बढाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नगर व्यवस्थापनसँगै नगरको फोहोर व्यवस्थापन देशका ठूला सहरहरूका लागि चुनौतीको विषय बन्दै गएको छ। स्थानीय तह निर्वाचनपछि यसमा सुधार हुने आशा र विश्वास गरिए पनि निर्वाचन सम्पन्न भएको महिनौ बित्दा पनि तराईका अधिकांश सहरहरू झन्झन फोहोर र अव्यवस्थित छन्।
नगर भन्ने बित्तिकै शिक्षित र सभ्य नागरिकहरूको बसोबास भएको स्वच्छ, सफा र व्यवस्थित स्थान भन्ने दृश्य आँखा अगाडि आउँछ। तर अहिले देशका प्रमुख नगरहरूको पहिचान फोहोरै फोहोरका सहर बनेका छन्। खाल्टा खुल्टी परेको जीर्ण सडक, खुल्ला नाला, अव्यवस्थित फुटपाथ, सडकमा खुल्ला चौपाया छाड्नु, ध्वनि, धुवाँ र धुलोको प्रदूषण देशका प्रमुख नगरहरूको मुख्य विशेषता नै बनेको छ।
जे म्याक्सिमम हामी गर्न सक्छौँ त्यो हामी गरी पनि राखेका छौँ र गरेका पनि छौँ। यो तपाईँले आफै हेर्नुभयो होला, पहिलाभन्दा अलिकति फोहोर मैला अलिकति व्यवस्थित छ।
वीरगञ्ज महानगरपालिकाको प्रमुख समस्या भनेको अव्यवस्थित सहर र सरसफाईप्रति जनप्रतिनिधिको ध्यान जान नसक्नु नै हो। मुलुकमा देखिएको लामो समयको राजनीतिक संक्रमण र स्थानीय तह जनप्रतिनिधि विहीन हुँदा नगरको यस्तो हालत भएको आम नागरिकको बुझाइ थियो।
नागरिकको यही बुझाइलाई हतियार बनाएर नगरको प्रमुख पदमा चुनाव लडेकाहरूले परिवर्तनका ठूला ठूला सपना पनि देखाएका थिए। स्थानीय तह निर्वाचन पछि पनि नगरहरूको मुहार झन दयनीय देखिएको छ। निर्वाचनका बेला मेगा सिटी र स्मार्ट सिटीको सपना देखाउने नेताहरू अहिले नगरको प्रमुख बनिसकेका छन्। तर नगरपालिकाहरूको पहिलो प्राथमिकतामा पर्ने नगरको सरसफाई र फोहोरको व्यवस्थापन भने उस्तै छ।
स्थानीय तहका जनप्रतिनिधिहरू आइसक्नु भएपछि केही परिवर्तन भएका हामी देख्न चाहेका थियौँ, तर वास्तवमा भन्यो भने आज पनि हामीले जसरी ब्युरोक्राटले यो ठाउँ यो नगरलाई चलाइरहेको थियो त्यही अनुसारले आज पनि हामी त्यो हेर्न सक्छौँ।
पूर्वाञ्चलको विराटनगर महानगरपालिका वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने समस्याबाट ग्रसित छ। नगरका कुनै स्थानमा सरसफाई छैन। यस्तै समस्या छ जनकपुर उपमहानगरपालिकामा पनि। नगरका कुनै पनि चोकमा सरसफाई गरिएको छैन। नेपालगञ्ज उपमहानगरपालिकाको अवस्था पनि उस्तै छ। सफा र सुन्दर नगर बनाउने बाचा गरेर निर्वाचित जनप्रतिनिधिले निर्वाचनपछि आफ्ना बाचा पूरा नगर्दा नेपालगञ्ज उपमहानगर दिन प्रतिदिन दुर्गन्धित र अव्यवस्थित हुँदै गएको छ।
फोहोर मैला सन्दर्भमा नेपालगञ्जको प्रमुख समस्या हो र अब यसलाई चाहिँ हामी बिस्तार बिस्तार यसको समाधानतर्फ चाहिँ उन्मुख भएका छौँ।
उता रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा दैनिक उत्पादन हुने 30 टन फोहोर अहिले डन्डा खोला किनारमा फाल्ने गरिएको छ। अव्यवस्थित तरिकाले फोहोर फालिँदा तीव्र सहरीकरण भएको भैरहवा फोहोर र दुर्गन्धित सहर बन्दै गएको छ।
कतै यो चाहिँ डम्पिङ साइट हो कि भन्ने चाहिँ कुरा छ। यो डम्पिङ साइट नभएर फोहोर मैला प्रशोधन केन्द्र हो र यसलाई चाहिँ हामीले एकदमै व्यवस्थित रूपमा चाहिँ निर्माण गर्ने गरेका अत्याधुनिक रूपमै चाहिँ हुनेछ। यो नेपालकै नमुना हुनेछ।
पाल्पाको तानसेन नगरको अवस्था पनि उस्तै छ। स्थानीय तह पुनर्संरचनापछि पहिलेका अधिकांश गाउँहरू अहिले नगरमा गाभिएका छन्। नगरमा बढेको जनसंख्या, बस्ती र सवारीको चापसँगै नगरका सडक र गल्लीहरूको आकार सानो मात्रै भएको छैन, नगरलाई झनै फोहोर र कुरूप बनाएको छ। यतातिर जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
यातायातको दृष्टिकोणले देशको केन्द्र पर्ने चितवनको नारायणघाट बजार सफा छैन। बजारलाई स्मार्ट सिटी बनाउने नारा लिएर नगरको कार्यभार सम्हालेका जनप्रतिनिधिलाई सडकको फोहोर व्यवस्थापन गर्न मात्र पनि सकस परेको छ। भरतपुर महानगरपालिकाले बजार क्षेत्रको फोहोरलाई बिहान उठाएर लैजाने गरे पनि दिनभर निस्कने फोहोरलाई निश्चित स्थानमा थुपार्ने व्यवस्था गर्न सकिएको छैन, जसका कारण सडक र पेटी फोहोर हुने गरेको छ। गुटखा, चकलेट, बिस्कुटका खोल र फलफूलका बोक्रा आदि संकलनको लागि डस्टबिनहरू नहुँदा पैदल यात्री तथा स्थानीय व्यापारीले जथाभावी फोहोर फाल्ने गरेका छन्। यस्तै सडकको दुवै किनारामा नालाको सफाई नहुँदा सडक र पेटीमा फोहोर पानी जम्मा भई दुर्गन्ध फैलने गरेको छ। बिग्रिएका नालाको मर्मत नभएका कारण पैदल यात्री दुर्घटनामा समेत पर्ने गरेका छन्।
हरेक ठाउँमा चाहिँ ढकनीहरूको चाहिँ प्लेट भाँचिएको छ, त्यहाँबाट मान्छेहरू छिरेर कसैको हातखुट्टा भाँचिने पनि त्यस्तो किसिमको चाहिँ अवस्था पनि भइरहेको छ र एउटा प्लेट निकालेर एक बाल्टी चाहिँ घुरान निकालेर मात्रै नाली सफा त हुँदैन।
अब जनताका आवाज हामीले आज नेपालगञ्ज, चितवन र विराटनगरका सर्वसाधारणलाई सोधेका छौँ, देशका प्रमुख सहर सफा राख्न कसले के गर्नु पर्ला? हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
फोहोरहरू पनि प्रत्येक व्यक्तिहरूले कस्तो ठाउँमा फाल्ने, जथाभावी फाल्न भएन र आफैले पनि सरसफाइ गर्नु पर्यो र नगरपालिकाले पनि एकदम ध्यान दिनु पर्यो।
नियम कानुन लाएर मात्रै भएन, जनचेतना नै जगाउनु पर्दछ।
चुनाव जित्नुभयो, सबै गर्छु भनेर जनतालाई झुटा आश्वासन दिनुभयो। अहिले गएर केही माखो पनि मार्नु भएको छैन।
फोहोर कुराहरू जथाभावी फाल्नु भएन, डस्टबिनमा हाल्नु पर्यो अनि डस्टबिनको व्यवस्था चाहिँ नगरपालिकाले गर्नु पर्यो।
पहिला हाम्रो कर्तव्य हो, हामी हाम्रो घरको अगाडि सफा राखौँ, हाम्रो रोडमा फोहोर नफालौँ, हामी एक ठाउँमा फोहोर फालौँ। नगरपालिकाको गाडी आएको बेलामा, फोहोर उठाउने गाडी आएको कन्टेनर बेलामा उसलाई त्यहाँ सही रूपमा उसलाई प्रत्यार्पण गरौँ।
अभियानको रूपमा एकचोटि सफा गर्नुपर्छ र त्यसलाई नियमसँग कानुन बनाउनुपर्छ।
सरकारी तौरबाटै अवेरनेसका कुराहरू ल्याउनुपर्छ।
केही चिज खान्छन् बाटोमा, जहाँ मन लाग्यो त्यहीँ फालिदिन्छन्। एउटा सुरक्षित निकाय ठाउँमा लगेर फालिदिने फोहोर भने तिनीहरू सब चाहिँ हामीबाट नै सफा सुग्घर हुन्थ्यो।
यो सहर सफा राख्ने वास्तवमा सबैको, हामी सबैको कर्तव्य दायित्व हो। यहाँ के छ भने कसैले कसैलाई पन्छाएर उसले गरिहाल्छ नि, यसले गरिहाल्छ नि भन्ने होइन। हामी सबैले आफ्नो ठाउँबाट जे जति सक्छौँ त्यो आफ्नो कर्तव्य निभाउनुपर्छ।
राजधानीमा हरियाली बढाउने भन्दै सार्वजनिक स्थलहरूमा लगाइएका बोट बिरुवाहरू संरक्षण अभावमा सुक्न थालेका छन्। सडकको बीच दायाँ बायाँ तथा खुला स्थानमा सरकारी तथा निजी संस्थाहरूले हरियाली बढाउने कामको थालनी गरे पनि संरक्षण नगर्दा बोट बिरुवाहरू सुकेर खङ्ग्रङ्ग भएका हुन्।
सडक तथा खुला स्थानमा बोट बिरुवा लगाउने अभियान सरकारी तथा निजी संस्थाको प्रचार गर्ने माध्यममै सीमित हुन थालेको छ। सार्वजनिक स्थानमा बोट बिरुवा लगाउने विभिन्न संस्थाहरू तिनको गोडमेल तथा संरक्षणमा गम्भीर देखिँदैनन्। आफैले लगाएका बोट बिरुवाहरू सुकेर नासिने अवस्था हुँदा समेत विज्ञापन झुन्डाउन उद्यत सरकारी तथा निजी व्यावसायिक संस्थाहरू संरक्षणमा जुटेका छैनन्।
पानी हाल्ने, के गर्ने, अब गोडमेल गर्ने, यसलाई मल जल दिने कोही अहिलेसम्म देखाएको छैन। हेर्नुहोस्, संरक्षण कसले गर्छ? अब संरक्षण लगाइसकेपछि संरक्षण गर्ने मान्छे पनि आउन पर्ने हो टाइम टाइममा।
राजधानीको बानेश्वर चोकदेखि माइतीघर र तिनकुनेसम्मको बीच सडकमा लगाइएका बिरुवाको नेपाल टेलिकमले संरक्षण गर्ने भनिएका बिरुवा पनि समयमा गोडमेल र पानी नहालिँदा सुक्न थालेका छन्। सोही क्षेत्रको सडक दायाँ बायाँका बोट बिरुवाको अवस्था पनि उस्तै छ। माइतीघर मण्डलाको उद्यानमा नेपाल टेलिकम र कृषि विकास बैंकले विज्ञापन झुन्डाए पनि बिरुवा संरक्षणमा भने चासो दिएको पाइँदैन। बागमती किनारामा फ्लोरिकल्चर एसोसिएसन तथा नबिल बैंकको संरक्षणमा रहेका बोट बिरुवा पनि व्यवस्थित हुन सकेका छैनन्। राजधानीको तिनकुनेमा वाइवाईको विज्ञापन सहित बगैँचा निर्माण गरिए पनि समयमा पानी नहाल्दा दुबो ओइलाउन थालेको छ। यस्तै तिनकुने क्षेत्रमै बिरुवा संरक्षण गर्ने छेकबारमा टोयोटाले आफ्नो विज्ञापन गरे पनि बिरुवा संरक्षणमा भने ध्यान दिएको पाइँदैन। यतिसम्म कि झारले उनीहरूका विज्ञापन बोर्ड समेत छोपिन थालेका छन्। यता कोटेश्वरको अवस्था पनि उस्तै छ। संरक्षण अभावमा बिरुवा लगाइएको क्षेत्र शौचालयमा परिणत हुँदा बिरुवाहरू धमाधम मर्न थालेका छन्। शंखमूलमा श्री सत्य साई उद्यानमा रहेका अधिकांश बिरुवा पनि गोडमेल र पानीको अभावमा सुक्न थालेका छन्। धोबीखोला किनारामा बुटवल पावर कम्पनीको विज्ञापन सहित बिरुवा लगाइए पनि समयमा गोडमेल र पानी नहालिँदा बिरुवा संकटमा पर्न थालेका छन्। राजधानीकै कतिपय ठाउँमा उद्यान निर्माण तथा बिरुवा संरक्षणमा केही संस्थाहरूबाट उदाहरणीय काम पनि हुँदै आएको छ। तर अधिकांश स्थानका बिरुवाको भने संरक्षण नगरिँदा सहरी सौन्दर्यमै असर पुग्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रको व्यतिथिको अन्त्य गर्दै 5 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले सरकारसँगको 5 बुँदे सहमतिपछि आज अनसन तोड्नु भएको छ। सहमति कार्यान्वयन भए चिकित्सा र स्वास्थ्य क्षेत्रको सुधारसँगै परिवर्तन आउने अपेक्षा गरिएको छ।
चिकित्सा शिक्षा अध्यादेश बमोजिम 7 दिनभित्र चिकित्सा शिक्षा आयोग गठन गर्ने, चिकित्सा शास्त्र अध्ययन संस्थानको दिनमा डाक्टर जगदीश प्रसाद अग्रवाललाई नै निरन्तरता दिने, संस्थानको सम्बन्धन शुल्क निर्धारण लगायतका खोसिएको अधिकार फिर्ता गर्ने लगायत सम्झौता भएका छन्। सरकारले गरेका सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुने सरकारका तर्फबाट स्वास्थ्य मन्त्री दीपक बोहराले प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो त एक हप्ताभित्र नै हामीले यो चाहिँ गठन गर्छौं। यो गठन गरिसकेपछि अनि जब चाहिँ हामीले एउटा व्यक्ति नियुक्त गर्छौं, समग्रमा अहिले जे उठाइएका कुराहरू जुन अहिले जुन बुन्दामा हामीले डाक्टर साहबसित अहिले सम्झौता गर्यौं, यो सबै कुरालाई हामी लागू गर्छौं र अगाडि लिएर जान्छौं।
सम्झौता कार्यान्वयनमा सरकारको इच्छाशक्तिमा भर पर्दछ। डाक्टर केसीसँग भएको सम्झौता कार्यान्वयनमा सरकारलाई कुनै अप्ठ्यारो नभएको चिकित्सा शिक्षा उच्चस्तरीय कार्यदलका संयोजक केदार भक्त माथेमाको भनाइ छ। उहाँले चिकित्सा शिक्षा आयोग गठन लगायत सम्झौता कार्यान्वयन भए मुलुकको चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार मात्र होइन, आमूल परिवर्तन हुने बताउनुभयो।
सरकारले पनि यो चाहिँ चिकित्सक शिक्षा मा चाहिँ यसले सुधारको बाटोमा लग्छ भन्ने त्यो भावनालाई नै तपाईँको साइन गरेको। अब हामीले बाहिरबाट हेर्दाखेरि पनि चाहिँ यो बेठिक कुरा छैन, ठिकै जस्तो लागेको छ। त्यसैले त यो चाहिँ कार्यान्वयन हुनुपर्छ। एउटा चाहिँ शिक्षा मन्त्रालय अथवा स्वास्थ्य मन्त्रालयको एउटा बडीले चाहिँ सरकार परिवर्तन यताउता होला, मन्त्रालय त परिवर्तन हुँदैन नि, उहाँहरूले फलोअप गरेर चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ।
मेडिकल शिक्षा महँगो भएकै कारण आम नागरिकका छोराछोरीको पहुँच भन्दा पर रहेका छन्। स्वास्थ्य सेवा पनि उस्तै छ। त्यसैले स्वास्थ्य शिक्षा सर्वसुलभ, गुणस्तरीयतासँगै आम नागरिकको पहुँच पुर्याउन सरकारले सम्झौता कार्यान्वयन गर्नुपर्ने डाक्टर केसीको भनाइ छ।
विपन्न वर्गहरूले बच्चे पनि विद्यार्थीहरूले पनि डाक्टर, नर्स, प्यारामेडिक्सहरू बन्न पाउने भए, त्यसो गर्नु पाए। अनि अब सरकारी के अरे चाहिँ मेडिकल कलेजहरू बन्ने भए र गुणस्तरीय स्वास्थ्य सेवा हुने भयो, गुणस्तरीय स्वास्थ्य के अरे शिक्षा हुने भयो।
आन्दोलन उत्कर्षमा पुगेको बेला सहमति गर्ने तर कार्यान्वयन नगर्ने सरकारको गलत व्यवहारका कारण डाक्टर केसी पटक पटक अनसन बस्न बाध्य हुनुभएको हो। अब सरकारले सम्झौता कार्यान्वयनमा इमान्दारिता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि।
क्यामेरामा विनोद कोजो र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
विश्व सम्पदामा सूचीकृत काठमाडौँको स्वयम्भूनाथ क्षेत्रमा भग्नावशेष हटाएर पुनर्निर्माणलाई तीव्रता दिएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। चिसोका कारण जाजरकोटमा देखिएको भाइरल ज्वरो नियन्त्रणका लागि चिकित्सक परिचालन। भाइरल ज्वरोबाट जोगाउन औषधि र न्यानो कपडाको वितरण। देशको अधिकांश सहर बजार फोहोर र दुर्गन्धित। स्थानीय तहले सहरका मुख्य चोकको सरसफाईमा समेत ध्यान दिएन। सार्वजनिक स्थानहरूमा लगाइएका बोट बिरुवा संरक्षण अभावमा सुक्न थाले। स्वयम्भूनाथ क्षेत्रमा रहेको अनन्तपुर, प्रतापपुर र जिर्णोद्वार गरिएको शान्तिपुर सम्पदाको पुनर्निर्माण धमाधम। पुनर्निर्माणले स्थानीयवासी हर्षित। र सरकार र डाक्टर गोविन्द केसीबीच भएको 5 बुँदे सहमति कार्यान्वयन भए चिकित्सा र स्वास्थ्य क्षेत्रको सुधार आउने अपेक्षा।
राष्ट्रिय सभा निर्वाचनको मिति सार्वजनिक भइसक्दा समेत सरकारले प्रदेश प्रमुख र अस्थायी केन्द्र नतोक्दा निर्वाचनको कार्यतालिका प्रभावित हुने आशंका बढेको छ। वाम गठबन्धनले सरकारलाई पटक पटक प्रदेश प्रमुख र अस्थायी केन्द्र तोक्न आग्रह गरे पनि सरकारले निर्णय गर्न सकेको छैन।
निर्वाचन आयोगले माघ 24 गते राष्ट्रसभा निर्वाचनको मिति तोक्दा समेत सरकारले प्रदेश प्रमुख र अस्थायी केन्द्र नतोक्दा निर्वाचनको काम प्रभावित हुने हो कि भन्ने आशंका बढेको छ। राष्ट्रसभा निर्वाचन सम्पन्न नभई संघीय संसदले पूर्णता नपाउने र सरकार गठनको प्रक्रिया समेत अवरुद्ध भएको छ। निर्वाचन सम्पन्न भएको एक महिना बित्दा समेत दलहरूबीच सहमति नहुँदा सरकार गठनको काम अलमलमा परेको छ। राष्ट्रसभा निर्वाचनको मतदाता समेत रहेका प्रदेश सदस्यहरूको शपथ गराउने प्रदेश प्रमुखको नियुक्तिमा विलम्ब हुँदा राष्ट्रसभा निर्वाचन नै प्रभावित बनेको भन्दै वाम गठबन्धन र निर्वाचन आयोगले छिटो प्रदेश प्रमुख र अस्थायी केन्द्र तोक्न सरकारसँग आग्रह गरेको छ। वाम गठबन्धनले जिम्मेवारी पूरा नगरेर जनादेशको अपमान गरी सत्ता लम्ब्याउने खेलमा सरकार लागेको समेत आरोप लगाएको छ।
अहिलेसम्म प्रदेश प्रमुख पनि नतोक्ने, प्रदेशको अस्थायी राजधानी पनि नतोक्ने अनि निर्वाचन आयोगले त्यसलाई बहाना बनाएर परिणाम सार्वजनिक नगर्ने र यो घोषणा भएको राष्ट्रिय सभाको निर्वाचनलाई समेत अन्यलमा पार्ने यो कोसिस भएको छ। हामी नेकपा एमालेको तर्फबाट अहिले पनि भन्न चाहन्छौँ, जनादेश प्रष्ट आइसकेको छ, म्यान्डेट प्रष्ट छ, नयाँ सरकार गठन कसले गर्छ भन्ने कुरा बडा प्रष्ट छ र यस्तो कुरालाई अल्झाएर बाटो छेकेर जुन राख्ने कोसिस भएको छ यो काम तत्काल बन्द गरियोस्।
उता सरकारले भने दीर्घकालीन महत्व राख्ने काम आफू एक्लैले नगर्ने भन्दै दलहरूको सहमतिबाट मात्र अघि बढ्ने जनाएको छ।
तपाईँहरूलाई थाहा छ, पहिला प्रदेश प्रमुख नियुक्ति गर्न पाउनुहोस् भनिँदै थियो, अब प्रदेश प्रमुख नभई हुन्न भनिएको छ। प्रधानमन्त्रीज्यू बाहिर जानु भएको छ, भोलि आउँदै हुनुहुन्छ उहाँ। भोलि आएपछि उहाँले सम्बन्धित सबैसँग सल्लाह गरेर मलाई लाग्छ सोमबारै सही, अर्थात् सोमबार नभए मङ्गलबार या बुधबार। अब ढिलो गर्ने पक्षमा सरकार छैन। अब हामी पक्का तोक्छौँ, प्रदेश प्रमुख र प्रदेशको कार्य सञ्चालनको लागि स्थान पनि तोक्छौँ।
नयाँ जनमत आएको महिना दिन पुग्दा पनि दलहरू सहज राजनीतिक निकासको सट्टा दलीय स्वार्थमा रहेर अघि बढ्न खोज्दा राजनीतिक संकट थप गहिरिने हो कि भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समाल र हरिशरण तिमल्सिनाका साथ डीपी उपाध्याय र दशरथ राई, काठमाडौँ।
राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका सहज रूपमा अघि बढाउन सरकारले तत्काल प्रदेश प्रमुखको नियुक्त गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। प्रदेश सभाको अन्तिम नतिजा प्रकाशन गर्न प्रदेश प्रमुख आवश्यक पर्ने भए पनि सरकारले अझै प्रमुखहरूको नियुक्ति नगर्दा मतदाता नामावली प्रकाशन लगायतका काम अलमलमा पर्न सक्ने आयोगले जनाएको छ। प्रदेश सभाका सदस्यहरू पनि राष्ट्रिय सभाका मतदाता हुने र त्यसका लागि प्रदेश प्रमुख आवश्यकता पर्ने भन्दै निर्वाचन आयोगले तत्काल प्रदेश प्रमुख तोक्न सरकारको ध्यानाकर्षण गराएको छ।
प्रदेश प्रमुखको नियुक्ति गर्नको लागि अनुरोध गरेर गृह मन्त्रालय मार्फत पत्र पनि पठाएको छ र निर्वाचन आयोगको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, मतदाता नामावली तयार गर्नको लागि प्रदेश सभाका सदस्यहरू यकिन भइसक्नु पर्दछ र त्यसको लागि निर्वाचन आयोगले प्रदेश प्रमुख समक्ष प्रदेश सभाका समानुपातिक तर्फको नामावली बुझाउनु पर्दछ। यी समयहरू विचार गर्दा शीघ्रातिशीघ्र प्रदेश प्रमुखको
आयोगले माघ 7 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। यस्तै निर्वाचन आयोगले आज राष्ट्रिय सभा निर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर काम अगाडि बढाएको जनाएको छ।
तराई मधेसमा केही दिनदेखि लगातार रूपमा चलेको शीतलहर, हुस्सु र चिसो सिरेटोका कारण कठ्याङ्ग्रिएर सर्वसाधारणको मृत्यु हुन थालेपछि थुर्मु सुन्तली फाउन्डेशनले सिराहा र सप्तरी ग्रामीण क्षेत्रका दलित, विपन्न र असहायहरूलाई न्यानो कपडा वितरण गरेको छ। फाउन्डेशनका अध्यक्ष सीताराम कटेलले गरिबीका कारण न्यानो कपडाको अभावमा चिसोले कठ्याङ्ग्रिएर आगो तापेर रात बिताउँदै आएका सिराहाको धनगढी, गोलबजार र मर्चैयाका भूमिहीन दलित र वृद्धवृद्धाहरूलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गर्नुभएको हो। धुर्मुसुन्तली फाउन्डेशनका अध्यक्ष सीताराम कट्टेलले तराईमा चिसो बढेपछि 13 दिनको अवधिमा 2 नम्बर प्रदेशको सप्तरीदेखि पर्सासम्म 2900 थान न्यानो ब्ल्याङ्केट वितरण गरेको जानकारी दिनुभयो। त्यसैगरी चिसो बढेपछि सिराहाको मर्चैया स्थित नेपाली सेनाको नयाँ गोरखनाथ गणले पनि सिराहाको विभिन्न दलित बस्तीहरूमा न्यानो कपडा र दाउरा वितरण गरेको गणपति मनोज भण्डारीले जानकारी दिनुभयो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर काम सम्हालेपछि भक्तपुर जिल्लामा माटो, बालुवा तस्करीसँगै बिना स्वीकृति जग्गा प्लटिङ हुने क्रम ह्वात्तै बढेको छ। भक्तपुरको चाँगु नारायण, सूर्यविनायक र मध्यपुर ठिमेमा इटा भट्टा सञ्चालनका लागि भन्दै अवैध रूपमा माटो, बालुवा, पाङ्गो माटोको चोरी निकासेसँगै जग्गा प्लटिङ हुने क्रम झन बढेको हो। दैनिक माटो, बालुवा तस्करी भइरहे पनि नगरपालिका र जिल्ला समन्वय समिति समेत मौन बसेको छ। माटो, बालुवा चोरी निकासे सम्बन्धी सूचना दिनेलाई बिगो जरिवानाको 25% कमिसन दिने चाँगु नारायण नगरपालिकाका जनप्रतिनिधिहरूले बताएका छन्। नगर प्रमुख सोम मिश्रले नगरपालिका क्षेत्रभित्र माटो तथा बालुवा तस्करीसँगै बिना स्वीकृति जग्गा प्लटिङ बढिरहेको स्वीकार गर्नुभयो।
तस्करी यसलाई हामीले अथक प्रयास गऱ्यौँ। हामी प्रहरी प्रशासन हामी मिलेर काम गरिरहेछौँ, धेरै कोसिस गऱ्यौँ, केही गर्दा पनि भइराखेको छैन। हामी आइसकेपछि कुनै एउटालाई पनि प्लटिङको स्वीकृति हामीले दिएको छैन, सबै अवैध हुन्।
सबै अवैध हुन् अहिले गरेको।
भक्तपुरमा मापदण्ड विपरीत खानी सञ्चालन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 वर्ष अघि तत्कालीन जिल्ला विकास समितिबाट 26वटा खानीको फाइल नियन्त्रणमा लिएको थियो। त्यसबेलादेखि नै कुनै खानीलाई सञ्चालनको अनुमति दिएको छैन। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। माघे संक्रान्तिलाई लक्षित गरी राजधानीमा ठूलो परिमाणमा तरुल र सखरखण्ड भित्रियो। दैनिक 30 देखि 40 ट्रक तरुल खपत भइरहेको व्यवसायीको भनाई। राष्ट्रिय सभा निर्वाचन कार्यतालिका प्रभावित हुन नदिन तत्काल प्रदेश प्रमुख नियुक्ति गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। सरकार र डाक्टर गोविन्द केसीबीच भएको 5 बुँदे सहमति कार्यान्वयन भए चिकित्सा र स्वास्थ्य क्षेत्रको सुधार आउने अपेक्षा। माघ 1 गते मनाइने माघे संक्रान्तिलाई लक्षित गरी राजधानीका तरकारी बजारमा ठूलो परिमाणमा तरुल र सखरखण्ड भित्रिएको छ। राजधानीका बल्खु र कालीमाटी तरकारी बजारमा दैनिक 30 देखि 40 ट्रक तरुलको खपत भइरहेको व्यवसायीहरूले बताएका छन्। गत वर्षको तुलनामा यो वर्ष तरुल, पिँडालु र सखरखण्डमा 10%ले मूल्य वृद्धि भएको छ। थोक बजारमा नेपाली तरुल प्रति केजी 80 देखि 150 रुपियाँसम्ममा कारोबार भइरहेको छ। हात्तीपाइले, मुडे र घर तरुलको तुलनामा पत्ताले तरुलको मूल्य 50 रुपियाँले बढी छ।
तुलना गर्दाखेरि त्यही भएर संक्रान्तिमा त अलिकति केही न केही सुविधा या छुट दिनु पर्यो गभर्मेन्टले, अलि घटाउनु पर्यो पर्यटकको सम्बन्धी अथवा केही यो तरुलको पनि मूल्य पहिलो पोहोर सालभन्दा अलिक महँगै छ।
अब यसको चाहिँ अलि धेरै माग छ, अनि हात्तीपाइले छ, अनि इन्डियन तरुल छ। इन्डियन तरुल चाहिँ अलिक सस्तो हुन्छ। इन्डियन तरुल चाहिँ 50 40, 40 50 छ।
यो वर्ष इस्कुसको जरा, पिँडालु र सखरखण्डको कारोबार पनि ह्वात्तै बढेको छ। नेपाली सखरखण्ड प्रति केजी 60 देखि 80 रुपियाँमा कारोबार भइरहेको छ। भारतीय सखरखण्ड 45 देखि 50 रुपियाँको हाराहारीमा रहेको छ। राजधानीमा खपत हुने तरुल बढी मात्रामा सर्लाहीबाट आउने गरेको छ। साथै चितवन, धादिङ, गोरखा, मकवानपुर, नुवाकोट र भारतबाट पनि आउने गरेको छ। बजारमा चाकु, तिलको लड्डु र घिउको पनि कारोबार बढेको व्यापारीहरूले बताएका छन्। चाकु र तिलको लड्डु भक्तपुर र ललितपुरबाट भित्रने गरेको छ। कास्कीका ट्याक्सी व्यवसायीले अबदेखि मिटरमा ट्याक्सी चलाउने भएका छन्।
मिटरमा ट्याक्सी नचलाई आफू खुसी बढी भाडा लिएर ट्याक्सी चलाउँदै आएका पोखराका ट्याक्सी चालकलाई स्थानीय प्रशासनले कारवाही गर्न थालेपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीमा हिजो भएको सरोकारवालाको बैठकमा सरकारले तोकेको भाडा दरमा शहरी क्षेत्रमा मिटरमा ट्याक्सी चलाउने सहमति भएको छ। यातायात व्यवस्था ऐन अनुसार स्थायी र पक्की सड़कमा यातायात व्यवस्था विभागले तोकेको भाडा दर अनुसार समायोजन गर्ने तथा कच्ची र अस्थायी सड़कको हकमा भने स्थानीय स्तरको यातायात व्यवस्था समितिले केन्द्रमा भाडा दर सिफारिस गर्ने निर्णय गरेको छ। माघदेखि सुरु हुने विवाहको सिजनलाई लक्षित गरी ललितपुर लभिम मलमा रहेको प्लाटिनम सलोन एन्ड स्पा प्रणालीले पछिल्लो बेहुलीका लागि उपयुक्त हुने श्रृङ्गारको प्रदर्शनी गरेको छ। प्रदर्शनीमा विवाहका लागि बेहुलीको श्रृङ्गार गर्न न्यूनतम 12,000 देखि 22,000 रुपियाँ तोकिएको छ। पछिल्लो समय विश्वमा चलिरहेका श्रृङ्गारको चलन र नेपाली परम्परालाई मिश्रण गरी बेहुलीलाई आकर्षक बनाउन प्लाटिनम स्पा नयाँ शैलीहरू लिएर आएको छ। प्लाटिनम स्पा भारतीय ल्याक्मी सलोनको फ्रेन्चाइज कम्पनी हो। छालालाई असर नपार्ने श्रृङ्गार प्रयोग हुने कम्पनीकी निर्देशक सुषमा खानले बताउनुभयो।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। विश्व सम्पदामा सूचीकृत काठमाडौँको स्वयम्भूनाथ क्षेत्रमा भग्नावशेष हटाएर पुनर्निर्माणलाई तीव्रता दिइएको छ। पूर्ण क्षति भएको अनन्तपुर, प्रतापपुर र जिर्णोद्धार गरिएको शान्तिपुर लगायत सम्पदाको पुनर्निर्माण धमाधम भइरहेको छ।
हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र स्वयम्भूनाथ चैत्यमा दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो लाग्ने गर्छ। तर भूकम्पबाट भत्किएका मन्दिर, गुम्बा तथा विहारहरूले भने पुनर्निर्माणका लागि लामो समय नै कुर्नु पर्यो। भूकम्प गएको 1.5 वर्षपछि सुरु भएको स्वयम्भूनाथ स्तूपा अगाडिको अनन्तपुर मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। परम्परागत शैलीमा चुना, सुर्की र बालुवा प्रयोग गरी बनाउन थालिएको शिखर शैलीको अनन्तपुर मन्दिरमा गजुर राख्न र वज्रबाट ल्युन लगाउन मात्र बाँकी छ।
प्रतापपुर पनि यो वर्ष भनौँ 75 साल असारसम्म भन्छ। हामीले त्यसलाई पनि बहुवर्षीय टेन्डर गरेका छौँ। दुईटा टावर छ, अनन्तपुर र प्रतापपुर होइन। अनन्तपुर करिब करिब सकिएको अवस्था छ, प्रतापपुर पनि सुरु भएको छ।
भूकम्पले जगैसम्म चिरिएको प्रतापपुर मन्दिर पनि पुनर्निर्माण भइरहेको छ। प्रतापपुर मन्दिरको पहिलो तला बनिसकेको छ। जोडतोडका साथ भइरहेको पुनर्निर्माणले स्थानीयवासी हर्षित भएका छन्।
अहिले त राम्रो भइरहेछ, पहिलाभन्दा पनि धेरै राम्रो भएछ। अहिले पहिले त सबै टुक्रो टुक्रो भएको थियो, यो खम्बाहरू सबै 3 टुक्रा 2 टुक्रा भएको थियो, त्यो घन्टी पनि खसेको थियो। पहिले त्यो घन्टी बनायो, पछि यो मर्मत गर्यो, अहिले मर्मत भयो। त्यो गुम्बा पनि मर्मत भइरहेछ, पुरानो गुम्बाहरू पनि मर्मत भइरहेछ।
स्वयम्भूको सबैभन्दा पुरानो तासी गुम्बा युनेस्को आफैले निर्माण गर्दैछ। यस्तै शान्तिपुरको पनि भित्री भागबाट जीर्णोद्धार भइरहेको छ। 32 इन्चको मोटो गारो पुरानै शैलीमा माटोको जडानमै निर्माण गरिँदैछ।
छानालाई बचाएर तपाईँको ठाउँ सानो छ, कोठाहरू सानसानो कोठाहरू छन्, त्यसलाई चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ भित्रको लगभग लगभग हामीले 95% हामीले काम सकिसकेको छौँ। अब सायद हप्ता दिनभित्र चाहिँ भित्र काम सकिन्छ।
आफै उत्पत्ति भएको विश्वास गरिएको स्वयम्भूनाथ क्षेत्र नेपालको ल्यान्डमार्क नै हो। यसको उचित सम्वर्धन गर्नु सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ इन्जिनियरिङ कलेज र आर्ट अफ लिभिङले 500 भन्दा बढी विद्यार्थीलाई जीवन जिउने कला सम्बन्धी विशेष कार्यशाला सम्पन्न गरेको छ। आर्ट अफ लिभिङले मनमा शान्ति कायम गर्दै जीवन व्यवस्थापन गर्ने कला सिकाउँदै आएको छ। गुणस्तरीय सिकाइले गुणस्तरीय जीवन जिउन मद्दत पुर्याउँछ भन्ने विश्वासका साथ विशेष कार्यशालाको आयोजना गरिएको हो। काठमाडौँ इन्जिनियरिङ कलेजको ह्याप्पिनेस क्लबद्वारा संयोजन गरिएको कार्यक्रम जुलाईको पहिलो सातादेखि डिसेम्बर अन्तिम सातासम्म चलेको थियो। कार्यशालामा सुदर्शन क्रिया योग गराइएको थियो। कार्यशालामा सहभागी विद्यार्थीहरूलाई आजै प्रमाणपत्र समेत वितरण गरिएको छ।
युथ पार्लियामेन्ट नेपालले विश्वमा शान्ति, स्थायित्व र विकासका क्षेत्रमा सहयोग पुर्याउने उद्देश्यका साथ विश्व शान्ति सम्मेलन 2018 को आयोजना गरेको छ। काठमाडौँमा विश्वका विभिन्न देशका युवाहरूको सहभागितामा आज र भोलि 2 दिन चल्ने गरी विश्व शान्ति सम्मेलनको आयोजना गरिएको हो। युवा नेतृत्व र सुशासन, वातावरण परिवर्तन, शान्तिका लागि सांस्कृतिक कूटनीतिक लगायत विभिन्न 6वटा शीर्षकमा कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
गर्नु। अर्को कुरा ग्लोबल एउटा चाहिँ युथ नेटवर्क तयार गर्नु। अर्को कुरा म भित्र भएका क्षमताहरू र या अर्को कुनै देशका।
विश्व शान्ति सम्मेलनमा नेपालसहित विश्वका 33 देशमा 130 युवा सहभागी रहेका छन्। लेखक नयनराज पाण्डेको स्मरणात्मक कृति यार बजारमा आएको छ। फाइन प्रिन्टले प्रकाशन गरेको यार साहित्यकारहरूको बीचमा लेखक पाण्डेले आफ्नै मित्रहरू मार्फत शनिबार विमोचन गर्नुभएको हो। लेखक पाण्डेले साहित्यिक यात्रामा भेटिएका साथीहरूसँगको सम्बन्ध र जीवनको वास्तविक भोगाई पुस्तकमा उतारेको बताउनु भएको छ। उपन्यास र अन्य साहित्य भन्दा संस्मरण लेख्दा इमान्दार हुनुपर्ने र त्यो आफूले पूरा गरेको पनि लेखक पाण्डेको दावी छ। यार आत्मकथाको शैलीमा लेखिएको लेखकको अनुभवको संगालो हो। यसमा पाण्डेले राजेन्द्र पराजुली, नारायण ढकाल, पुरुषोत्तम सुवेदी लगायत साथीहरूसँगका सम्झना उतार्नु भएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा तराईको शीतलहर, जाजरकोटको महामारी लगायतका विषयले बढी चर्चा पाए। तराईमा शीतलहर र जाजरकोटमा महामारीका कारण सर्वसाधारणको ज्यान जाँदा समेत कसैले चासो नदिएको भन्दै अर्जुन खनाल ट्विटरमा लेख्नुहुन्छ, तराईमा शीतलहर र जाजरकोटमा महामारी हुँदा समेत किन कसैले यो विषयमा कुरा उठाउँदैन, सबैलाई कुर्ची नै चाहिएको छ। सोही प्रसंगमा सरोज अर्यालले फेसबुकमा लेख्नु भएको छ, एमाले माओवादीलाई कहिले सत्ता पाइएला भन्ने पीर, कंग्रेसलाई सत्ता छोड्नु पर्ला भन्ने पीर, तराई र जाजरकोटका जनताका लागि न राज्य न नेता। पटक पटक अनसन बस्दा समेत स्वास्थ्य शिक्षामा सुधार ल्याउन नसकिएको भन्दै डाक्टर गोविन्द बहादुर थापा लेख्नुहुन्छ, स्वास्थ्य शिक्षा एउटै विषयको सुधारको निम्ति पनि 14 पटक अनसन बस्नुपर्ने र अलिअलि हासिल भएको उपलब्धि पनि जिम्मेवारहरूले मौका पायो कि भत्काइदिने भएपछि यो मुलुकमा समग्र सुधार होला भनेर कसरी आशा गर्ने। फरक प्रसंगमा सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, मेयर साहबहरूलाई अपील गरौं, उपत्यकामा सहरको फोक्सो मानिने खुला क्षेत्र न्यून छ। प्रति सरकारी स्कुल कलेज लगायतका सार्वजनिक खुला जग्गामा व्यापारिक प्रयोजनका निर्माण पूर्ण प्रतिबन्ध गरौं, राम्रो गर्न नसके पनि नराम्रो निर्णय रोक्नुहोस् भनौं। र भरत बन्धु थापाले उपल्लो मुस्ताङको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेलकुद समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। मनाङ मर्स्याङदी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै त्रिभुवन आर्मी खप्तड गोल्ड कपको फाइनलमा। राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा नविता लगातार सातौं पटक च्याम्पियन, पुरुषतर्फको स्वर्ण स्यान्टु श्रेष्ठलाई। देशको अधिकांश सहर बजार फोहोर र दुर्गन्धित, स्थानीय तहले सहरका मुख्य चोकको सरसफाईमा समेत ध्यान दिएन। सार्वजनिक स्थानहरूमा लगाइएका बोट बिरुवाहरू संरक्षण अभावमा सुक्न थाले। र राष्ट्रिय सभा निर्वाचन कार्यतालिका प्रभावित हुन नदिन तत्काल प्रदेश प्रमुख नियुक्ति गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता मनाङ मर्स्याङदी क्लबलाई हराउँदै त्रिभुवन आर्मी धनगढीमा जारी खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा आज भएको सेमी फाइनलमा आर्मी मनाङलाई 3-1 गोल अन्तरले हराउँदै सिजनको चौथो प्रतियोगिताको उपाधि नजिक पुगेको हो। दर्शकले खचाखच भरिएको स्टेडियममा भएको खेलमा आर्मीले मनाङको 1 गोलको अग्रता उल्ट्याएको थियो। खेलको सुरुवातमा नै आर्मीले आक्रमण गरे पनि नवयुग श्रेष्ठको प्रहारले सही दिशा लिन सकेन। त्यसपछि मनाङले आर्मीको पोस्टमा धावा बोल्दै खेलको 9औं मिनेटमा हेमन गुरुङको गोल मार्फत खेलमा अग्रता लिन सफल भयो। आर्मीका गोलकिपर विकेश कुथुले राम्ररी क्लियर गर्न नसक्दा पेनाल्टी बक्समा रहेका हेमनले अवसरको सदुपयोग गरेका थिए। त्यसपछि खेलको 23औं मिनेटमा आर्मीका भरत खवासले गोल गर्दै खेल बराबरीमा ल्याए। भरतले 35औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्ने सुन्दर अवसर भने गुमाए। मनाङका डिफेन्डर र गोलकिपर बिट भइसकेको अवस्थामा उनले बललाई राम्रोसँग कनेक्ट गर्न सकेनन्।
42औं मिनेटमा गोल गर्न चुके पनि नवयुगले 45औं मिनेटमा गल्ती सुधार गर्दै आर्मीलाई 2-1 को अग्रता दिलाए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको आर्मी विरुद्ध खेलको 61औं मिनेटमा मनाङका सुजल श्रेष्ठले पाएको राम्रो अवसर खेर फाले। 77औं मिनेटमा नवयुग 1 भर्सेस 1 मा गोल गर्न असफल भए। 88औं मिनेटमा सन्तोष तामाङले नवयुगको पासमा गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। अब आर्मीले उपाधिका लागि भोलि हुने सुदूरपश्चिम 11 र एपीएफ बीचको विजेतासँग खेल्नेछ। खप्तड गोल्ड कप अघि आर्मीले मोफसलका 3 र मनाङले 2 उपाधि जितिसकेका छन्। यी दुई टोलीले गत महिना 3वटा नकआउट फुटबल प्रतियोगिताको फाइनल खेलेका थिए, जसमा आर्मी 2 र मनाङ 1मा विजयी भएको थियो। क्वार्टर फाइनलमा रूपन्देही 11लाई 4-0ले हराएको 24 घण्टा भन्दा कम समयमा मनाङ सेमी फाइनलका लागि उत्रिएको थियो। राकेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको सिंगल्सतर्फ महिलामा पुलिसकी नविता श्रेष्ठ र पुरुषमा पुलिसकै स्यान्टु श्रेष्ठ च्याम्पियन बनेका छन्। महिला सिंगल्समा नविताको यो लगातार 7औं उपाधि हो। नविता दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता सिजुरिन शाहको नाममा रहेको लगातार 8 पटक राष्ट्रिय च्याम्पियन बन्ने कीर्तिमान बराबरी गर्न मात्र एक उपाधिले पछि छिन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आज भएको फाइनलमा नविताले नेपाल पुलिस क्लबकै एलिना महर्जनलाई 4-3 को सोझो सेटमा उनले सोझो सेटमा पराजित गरिन्। नातामा एलिना र नविता नन्द भाउजू हुन्। आर्मीका रविना महर्जन र दीक्षा तामाङले तेस्रो स्थान हात पारे। यस्तै स्यान्टुले लगातार दोस्रो पटक च्याम्पियन बन्ने क्रममा पुलिसकै विनेश खनियालाई 4-0 कै सोझो सेटमा हराए। एपीएफका पुरुषोत्तम वज्राचार्य र प्रहरीका प्रदीप रोका तेस्रो भए। मिक्स डबल्सको उपाधि आर्मीका चन्दन शाही र स्वेच्छा नेमुवाङको जोडीले जित्यो। यो जोडीले फाइनलमा एपीएफका अमरलाल मल्ल र सेलिसा खड्गीको जोडीलाई 11-6, 8-11, 11-7 र 11-9 को सेटमा पराजित गरेको थियो। एपीएफका पुरुषोत्तम वज्राचार्य र सिक्का सुवाल तथा प्रहरीका स्यान्टु श्रेष्ठ र एलिना महर्जनको जोडी संयुक्त रूपमा तेस्रो भए। पुलिसले यही मिक्स डबल्समा स्वर्ण जित्न नसक्दा क्लिन स्वीप गर्न असफल भएको थियो। सात स्पर्धा समावेश प्रतियोगितामा पुलिसले 6 स्वर्णमाथि कब्जा जमायो। यसअघि पुरुष डबल्समा स्यान्टु श्रेष्ठ र दीप सावन्त तथा महिला डबल्समा नविता श्रेष्ठ र एलिना महर्जनको जोडीले पुलिसलाई स्वर्ण दिलाएका थिए। पुरुष र महिला दुवैको टिम इभेन्टमा पनि पुलिसले नै पहिलो स्थान हात पारेको थियो। आर्मी क्लबका कृष्ण घोरासैनी र पश्चिमाञ्चलकी स्नेहा राज्यलक्ष्मी राणाले राखेप च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय सुटिङ प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। सादो बाटोमा आज भएको फाइनलमा कृष्ण र स्नेहाले 10 मिटर एयर राइफलमा स्वर्ण जितेका हुन्। दुवैले समान 226 226 अङ्क जोडे। पुरुषमा 224 अङ्कका साथ आर्मीका सुसे चौधरीले रजत र 204 अङ्क साथ मध्यपश्चिमाञ्चलका पवन घिमिरेले काँस्य जिते। महिलामा मध्यमाञ्चलकी सिन्धुजा बस्नेतले 224 अङ्क सहित रजत जित्दा 202 अङ्क जोडेकी पुलिसकी कल्पना परियारले काँस्य प्राप्त गरिन्। पुरुष 10 मिटर एयर पेस्तोलमा आर्मीका विष्णुकुमार विश्वमगर पहिलो, मध्यमाञ्चलका सुमन तुलाधर दोस्रो र आर्मीका कुबेर केसी तेस्रो भए। महिलामा प्रहरीकी सीमा तुलाधर, पश्चिमाञ्चलकी श्रेया केसी र आर्मीकी सरिता बस्नेतले शीर्ष 3 स्थान हात पारे। पोखरामा आजबाट सुरु 12औं दक्षिण एसियाली 7 साइड फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भुटानलाई 4-0 गोलले पराजित गरेको छ। पोखराको लेक साइड स्थित बाराहीघाट मैदानमा भएको खेलमा नेपालका लागि सुनिल विक र सुशील लामाले 2-2 गोल गरे। सुनिलले खेल सुरु भएको 9औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। 24औं मिनेटमा सुनिलले नै दोस्रो गोल थपे। सुशीलले 42 र 48औं मिनेटमा गोल गर्दै नेपालको जित सुनिश्चित गरे। आजै भएको दोस्रो खेलमा बंगलादेशले मालदिप्सलाई 16-0 को फराकिलो गोल अन्तरले पराजित गर्यो। बंगलादेशको जितमा अशरफ उल र उज्जलले 5-5 गोल गरे। भोलिको पहिलो खेल भारत र भुटान बीच हुनेछ भने दोस्रो खेलमा मालदिप्सले पाकिस्तानको सामना गर्नेछ। न्युजिल्यान्डले पाकिस्तान विरुद्धको 5 एक दिवसीय क्रिकेट श्रृङ्खला 3-0ले जितेको छ। न्युजिल्यान्डले आज भएको तेस्रो एक दिवसीयमा पाकिस्तानलाई 183 रनको फराकिलो अन्तरले पराजित गर्यो। डुनेडिनमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली न्युजिल्यान्डले निर्धारित 50 ओभरमा अल आउट हुँदै 257 रन बनाएको थियो। न्युजिल्यान्डको पारीमा केन विलियमसनले सर्वाधिक 73 रनको योगदान दिए। रोज टेलरले 52, मार्टिन गप्टिलले 45 र टम लाथमले 35 रन बनाएका थिए। पाकिस्तानका हसन अलीले 3 र सदाब खानले 2 विकेट लिए। जवाफमा 258 रनको सामान्य लक्ष्य पछ्याएको पाकिस्तान 27 ओभर 2 बलमा मात्र 74 रनमा अल आउट हुन पुग्यो। न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 5 विकेट लिएपछि पाकिस्तानको पारी ध्वस्त बनेको थियो। हवस् त खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चिसोका कारण जाजरकोटमा देखिएको भाइरल ज्वरो नियन्त्रणको लागि चिकित्सक परिचालन, भाइरल ज्वरोबाट जोगाउन औषधि र न्यानो कपडा वितरण। देशको अधिकांश सहर बजार फोहोर र दुर्गन्धित। स्थानीय तहले सहरका मुख्य चोकको सरसफाइमा समेत ध्यान दिएनन्। सार्वजनिक स्थानहरूमा लगाइएका बोट बिरुवाहरू संरक्षण अभावमा सुक्न थाले। स्वयम्भूनाथ क्षेत्रमा रहेको अनन्तपुर, प्रतापपुर र जिर्णोद्वार गरिएको शान्तिपुर सम्पदाको पुनर्निर्माण धमाधम। पुनर्निर्माणले स्थानीयवासी हर्षित। अफ्रिकी राष्ट्रहरूलाई गाली गरेकोमा राष्ट्रपति ट्रम्पले माफी माग्नुपर्ने अफ्रिकन युनियनको माग। ट्रम्पको टिप्पणीले आफूलाई नैतिक रूपमा राजीनामा गर्न बाध्य बनाएको पानामाका लागि अमेरिकी राजदूतको भनाई। र मनाङ मस्र्याङदी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै त्रिभुवन आर्मी खप्तड गोल्ड कपको फाइनलमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।